गाडी आइसक्यो हाम्रो सुर्खेत जानलाई। सिट छ कि छैन थाहा छैन। डाँडा पाखा खेत खन्दै हुनुहुन्छ यहाँ त। खेउलीहरू हामीहरूलाई पुऱ्याउन आउनु। हेलो गाइज, हजुरहरू धेरै धेरै स्वागत छ मेरो मन्जु भलग युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु नयाँ भिडियो ल्याएर। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ हामी घर जाँदैछौँ, हाम्रो पहाडको बसाइ चाहिँ सकियो। आज चाहिँ हामी घर जाँदैछौँ साथीहरू। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सबैजनाले मेरो पुरै भिडियो हेरिदिनु होला। ल छिटो आऊ, झोला छिटो ल्याऊ।
भाउजू तिनटा लिएर आउनु है, एउटा दिदीको एउटा त्यही छ।
मेरो ब्याग खै पुऱ्याइदिनु नै। त्यो मेरो ब्याग ल्या त बाबु। ए फेरि माटो लाग्यो। आन्टी बस्नु होला त है। ल ल ल साथीहरू, अब हामी चाहिँ लागेको अवस्था छ।
खाइदिया अहिले भात
पानी ए हाम्रो हजुरआमाको घर हो, हजुरबाको घर। साथीहरू ए दुईटा घर छ।
अब अरू बनाउनु भइहाल्छ, त्यही हातपारी मासु लिएर
हजुरआमा के खानुभयो?
चिया खायो भने
अनि
चिया खायो भन्नु न।
कस्तो चिया खायो?
चिया खा चिया।
चिया खायो चिया। नातिनीहरू आएर बसेको कस्तो लाग्यो त हजुरलाई?
आऊ नातिनीहरू आइकन बस्यो राम्रो लाग्यो, फेरि पनि आइ खानुपिनु यस्तै भयो।
ल ल
दही खाइथ्यौ हिजो
अँ
देऊ सबै
छ।
छ, मैले त खानै सकिनँ उसलाई।
आन्टी,
दही थियो त खाइथ्यो नि,
माइल आन्टी,
खाने पनि खाइदियो
ए माइल आन्टी बस्नु त है।
दही है खाऊ जाऊ
न भयो।
भइहाल्छ हजुर।
कान्छी आन्टी आउनु त यता ढोकरौँ,
म अब बसेँ दहीको भेट गरेर आउँछु।
यता आउनु न बाटोनिर के।
अब पनि अट्छ नि
यता हाम्रो भान्जा खोइ, भान्जा
राम्रोसँग बस्नु होला, आउँदै राख्नु होला बर्थडेतिर।
राम्रोसँग बस्नु होला है।
हामी भयो
फेरि नै आउनु है।
ल ल आउँदै गर्नु होला हाम्रो घरतिर।
सफा गरिकन हाल्नु खानु
राम्रोसँग बस्नु होला मेरो आन्टी, फोन गर्दै राख्नु होला है।
अब होटलमा पनि
भान्जा खै, भान्जा
माथि
खै भाउजू कहाँ जानुभयो हजुरआमा उता?
अब हेरौँ। ए दुईवटा झोला म त सक्दिनँ हौ बोक्न।
ऊ खै
यो ऊ छ त भान्जा छ यो।
मैले दुइटा बोक्या हो।
खै ठुलो
आइकन हैसा खानु पनि पाइने घर नि हुन्छ त्यस्तै फेरि आयो है।
ए ए अङ्कल, ए अङ्कल गयो।
ल ल यहाँ मान्छे झोला बोक्नु पर्यो रुन्लान् साथीहरू।
हुनुहुन्न, लाउनु लाउनु।
Aunty bye.
Bye aunty.
भान्जा खै
आन्टी बाई है, कहिले आउला अब फेरि
गइहाल म बाइकमा।
फेरि भन्न
कान्छ समय दिनु न यो झोला।
खै ल्याउनु।
गइजानुहुन्छ दुइटा
साथीहरू हामी चाहिँ उकालो लागेको लाग्दैछौँ।
रोप्ने सपना छ
म त यही मात्रै पुग्नु।
यहाँ बस्दा जति दिन पनि बस्यौँ यति रमाइलो भयो साथीहरू।
घरै छन् त गुन्जी त, घरै छन्। अँ
भट्ट थिएन नि। हेरे यो यति त गोगली उगाएर पलाउको तरकारी हुन्छ भनेर भट्टाएर यस्तो दिन्छु थिएँ अरे।
त्यो झोला हाल्दै भयो।
गयो नि त
म हिजो जान आज जानु।
ल त्यहीजना ल उजना गयोस् कि बेला दिदी यो
फोन गरेर त आउँथेँ त म यहाँ तल जानु होला त हिँड्नु। हामी ठुलो मम्मीको घर यही हो, यहाँ देख्न सक्नुहुन्छ।
ढोका बाजे खै।
हजुर
नमस्ते।
आउनु पर्ला।
आउनु होला नि त।
अब यहाँ पनि आए पनि अब यति बर्खा गरेर आउँछ।
ल हुन्छ, जान्छु म।
ल जा जा।
ल ल साथीहरू, ठुलो मम्मीसँग पनि बिदा लग्यो। यहाँ के के हालिदिनु भएको सिन्की सिन्की भट्ट सट्ट हाम्रो ठुलो मम्मीले। पाखारको यही त, अनि यही पाइन्छ भट्ट सट्टहरू।
केही छैन त्यहाँ।
जाम। हजुरबाले पैसा गर्दै हुनुहुन्छ यहाँ।
यो तपाईँको अब है,
अमानत हजुरको अमानत भन्नु।
अब यो सबभन्दा बुढा मान्छे है है, कसो गरौँ?
अब खाना कहिले ल्याउनु भन्नु नानी,
मासु काटियो त्यो अब ल्याउनु हामीले उयो टाढाको सफरमा गाडीमा
भैरथानसम्म जानु त होला। सबै पछाडि बसेर झोलासँग
म बस्छु। खुट्टा दुख्छ किराले टोकेर
भनी मामालाई।
बाजा
बाजाको गाइड गर्ने त म छु त यहाँ।
मलाई भाडा कसले दिन्छ त?
धान धामीगाउँको ऊर्जा लेखेर आउँछ।
कसलाई? मेरो अर्को गाडीमा जाने भयो। तिहारमा त यस्तै छ।
हजुरलाई नमस्ते बाजे।
यसलाई लाउनु माथिसम्म यसलाई हिँड्न सक्दैन अरे के हो?
अब भरेन पढाउने केही भएन।
झोला
सिनो त आयो।
कान्छु खै हजुरको?
कान्छु कान्छु
कान्छु ऊ बर ऊ यता हेर कान्छु बर।
ऊ कान्छु लैजाउँ क्या? ल बस्नलाई दुःख गाह्रो नमानेर।
केही गाह्रो त नमाने। फेरि देउता पनि होला अब देउता पुजिन फेरि मुजी नमाने होला म आइदिन्छु।
अर्को पहाडसम्म राम्रो रमाइलो भएर खुसी खुसालसँग आउनु पर्यो रे कुलदेउता भनेको छु मैले। सम्झिरहनुपर्छ आफ्नो देउता, आफ्नो देउताको एउटा अगरबत्ती बाल्दै रहनु।
अरे
कुलदेउता मेरो कल्याण गरे प्रभु भनेर।
जाम।
हजुरआमा हजुरबा जान्ने
हो? जाने नि त।
त्यसले मलाई रुपियाँ 500
बस्नु होला।
हात तेलो कागज तेलो भइगयो आउनु नातिनी भएर आउनु पर्यो।
भन्नु त तारी पठायो एक डब्बा छ सबै। तारी पठायो मैले। कति आजले तामा काठ पाइन्छ पठाउनु।
ल गएँ म है। ल साथीहरू, हाम्रो हजुरबा हजुरआमाहरू पुर्ख्यौलीहरू हामीहरूलाई पुऱ्याउन आउनु भएको छ यहाँसम्म। गाई देख्न सक्नुहुन्छ सबैजनालाई।
धन्यवाद।
ल ढोका गर। ल गयौँ सबैलाई, बाई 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 हजुरआमा।
मङ्सिरमा
त के हो अब अर्को जेठमा आउला।
हजुरआमा कान्छु भएछ यो जेठो हो कि?
ल ल
सुटकेसमा जाने हो
हजुर। ल ठिक छ।
हो र
कहाँ अरे
सुटकेसमा। Bye bye
bye bye, राम्रोसँग बस्नु।
पानी खाएर जाऊ है पानी। यस्तो मूलको पानी पाइन्न फेरि फेरि।
चिसो चिसो पानी।
मूलको पानी सफा छ।
चिसो पानी खाइजा। मिठो छ पानी।
पानी खाइदिनु भने त खारे।
ओहो जाति बिति भयो गणेश। उहाँ हजुरबाहरू हजुरआमाहरू उहाँ पुगिसक्नुभयो। हामी चाहिँ यहाँ पछाडि पछाडि लखर लखर हिँड्दैछौँ साथीहरू।
बाबा पानी खाइदिनु त।
पानी खानु पर्यो त, फेरि उता पाइँदैन मूलको पानी। अब उताको मोटरको हो, फ्रिज र मोटर गयो उता।
उहाँहरू कहाँ हामीभन्दा बुढो मान्छेहरू कता कहाँ पुग्छन् त। हाम्रो माइती गाउँको डाँडा पाखा खेत खन्दै हुनुहुन्छ यहाँ त सबैजनाले। कस्तो राम्रो छ आजदेखि डाँडा पाखा छोडिने भयो साथीहरू। गर्मीमा जान्ने भयो फेरि। कोलपुरको गर्मी कस्तो छ हजुरहरूलाई थाहै छ। फेरि त्यो गर्मीमा जानुपर्ने अवस्था आइसक्यो। मास्तिर माथि हो त जाने। फाइनली साथीहरू यत्रो टाइम लागेर यहाँ गाडी आउने ठाउँमा त पुग्यो। गाडी कतिखेर आउने हो थाहा छैन। खै त बुवाहरू,
खै ऊ त त्यो केटी आउनुभयो
यही हो गाडी आउने ठाउँ रोड।
आउनुभयो त।
कतिखेर आउने हो गाडी? यी जुत्ता के यस्तो लाग्यो त? खै तेरो
मैले सफा गरिसकेँ।
गाडी आइसक्यो हाम्रो सुर्खेत जानलाई। सिट छ कि छैन थाहा छैन। ल हामी जान्छौँ अब। गाडी आइसक्यो हाम्रो। हाम्रो अङ्कल आइसक्नुभयो। किन ढिलो आउनुभयो? अबि ओहो हेलो। अबि यो गाडी त हामीलाई नलगेर हिँड्न लाग्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यही हो। सिट छ कि नै?
एकमा उयो सिटमा एकमा। हजुर हजुर
यति हो सिट।
म बस्छु यता। कहाँ बस्छ हजुर सर?
के हो?
ऊ यहाँ दोकानमा।
कसरी हो दौरे?
के चाहियो? डङ्गुरे 140।
140। सबै ठाउँ त्यही हो।
130मा हालिदिउँला लाने भए।
130 अरू नानी लैजाने।
अदुवा 150। अदुवा 150 हो।
अलिक झुस नभएको
झुस केलाएर राखेको। लाउनु खानु खानु।
खालेर लग्ने हो।
दुईटा लाग्नु हो मामा घर ल्याउनु हाल्नु।
यही हो त्यो सानोवाला होला।
1 किलो भएको आधा किलो लग्नु त।
अनि यस्तो ताजा छ।
यो
आधा
आधा किलो गर्नु।
के छ
130।
भन्नु हामी उतै
उता झन् महँगो होला के अरे, यतै
उतै
कति हाल्छ?
कता किन्ने हो त?
यस्तो राम्रो ताजा दौरा छ अनि झुसै नभएको झुसैसँग हाले
आलु पोखरा पनि लगिदिनु है आधा किलो।
छान्नु आधा किलो लाउनु छान्नु। आलु पोखरा त अब पाइन्न बाजे।
यहाँ छिटो किलो हो।
आफै लागि भोक लाग्नु त यहाँले।
अदुवा लाने हो।
1 किलो लैजाऊ पुसाइ। 1 किलो दिनु।
जाम।
पुसाइ खै दाउरे यही हो पैसा
ल ल ल
आधा किलो अदुवा।
म सुर्खेत थियो, सुर्खेतमा आउँदैछु क्या म। त्यसलाई म यहाँ दैले गएको थिएँ, अहिले आइसकेको छु, घर आइसकेको छु। बाबु पनि यहीँ छ। ल हिँड।
त्यो डौरा सौरा किनेर भ्याइसक्यो हाम्रो, यस्तो डौरा सौरा लगिदिउँ। यहाँ रहेछ अरू पहरा राम्रो राम्रो भाइ।
आन्टी पानी पक्राइदिनु न।
ल हिँड।
कति महँगो के।
तिमी किन बाहिर उठिन्छौ?
ल साथीहरू, हामी चाहिँ फाइनली घर पुगिसक्यौँ। अनि आजको हामीहरूको पहाडको बसाइ पनि भ्याइयो। अब उहाँदेखि घरसँग पुग्यौँ, राम्रैसँग पुग्यौँ भनौँ। गर्मी भयो गाडीमा, उता त शीतल थियो, मौसम कति राम्रो थियो पहाडमा, यहाँ चाहिँ गर्मी छ, हजुरहरू सबैजना थाहा नै होला। हामी चाहिँ घर पुगिसक्यौँ। गाडीमा बमेट आएर हैरान भएर उतातिर भिडियो पनि बनाउन पाइएन, बिचबिचमा बनाएन मैले नसकेर, त्यही भएर अहिले घरमा आएर बनाउँदैछु। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। आजको भिडियो यति नै, फेरि भेटौँला नयाँ भिडियोमा। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। Bye bye.